नै प्रकाशनद्वारा 2080 सालको नै चन्द्रधन पुरस्कारबाट कसलाई सम्मानित गरियो? प्रा चोतेनाथ शर्मा आचार्य। सरकारले रातो बाँदरलाई पहिलो पटक कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2081 माघ 10 गते। नेपालले 8000 मिटर अग्ला 8 हिमालसहित कतिवटा हिमाल आरोहणका लागि खुला गरेको छ? 461वटा। राष्ट्रिय मुक्ति पार्टी नेपाल नामक राजनैतिक दल निर्वाचन आयोगमा कहिले दर्ता भएको हो? विक्रम सम्वत 2081 माघ 8 गते। इजरायलले संयुक्त राष्ट्र सङ्घ मानव अधिकार परिषदबाट अलग हुने घोषणा कहिले गरेको हो? सन् 2025 फेब्रुअरी 6। विक्रम सम्वत 2081 माघमा सम्पन्न 25औं संस्करणको बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? NRT। अमर नेम्वाङ स्मृति साहित्य सम्मान कसलाई प्रदान गरियो? साहित्यकार कृष्ण धारावासी र कवि स्वप्निल स्मृति। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2081 सालमा प्रदान गरिने सुशासन पुरस्कारबाट कसलाई सम्मान गर्यो? रमेश धमला कान्तिपुर, नवराज मैनाली नयाँ पत्रिका, टपेन्द्र कार्की नागरिक, सविता अछामी नमस्ते खोटाङ। नेपाल र चीन दुवैतर्फबाट सगरमाथा चढ्ने पहिलो महिला पर्वतारोही को हुन्? Can O'Dowd. ICC under 19 महिला T20 विश्वकपको उपाधि कसले जित्यो? भारत। नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको हो? प्रथम पञ्चवर्षीय योजना। लोकप्रिय गायक रामकृष्ण ढकाल उनको जन्मथलो निजगढमा के उपाधिबाट सम्मानित भएका छन्? गायन सम्राट। विश्व सङ्गीत जगतको सर्वाधिक प्रतिष्ठित ग्रामी अवार्डको 67औं संस्करणमा उत्कृष्ट गीतसहित सर्वाधिक 5 अवार्ड चुम्न सफल कलाकार को हुन्? ऱ्यापर गायक केन्ड्रिक लामार। आल्माटा सम्मेलन केसँग सम्बन्धित छ? प्राथमिक स्वास्थ्य उपचार। फेसियल भेरिफिकेसन प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो? सिङ्गापुर। अपरेसन नाइटिङ्गेल भन्नाले के बुझिन्छ? प्राकृतिक प्रकोपबाट पीडित भएका जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थायी रूपमा सञ्चालित कार्यक्रम। प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरणहरू छुट्याउने प्रक्रियालाई के भनिन्छ? प्रकाश विच्छेदन। भलिबलको आविष्कार गर्ने व्यक्ति को हुन्? William George Morgan. Mobile उत्पादन गर्ने विश्वकै पहिलो कम्पनी कुन हो? मोटोरोला। तनहुँका अन्तिम राजा हरकुमार दत्त सेन हुन् भने पाल्पाका अन्तिम राजा को हुन्? पृथ्वीपाल सेन। बानिरा फाउन्डेसनले बानिरा प्रज्ञा पुरस्कार 2081 कसलाई प्रदान गर्यो? प्राध्यापक रामकुमार पाँडे। पुटपुटे नाच कुन जातिमा प्रचलित रहेको छ? गुरुङ, मगर, नेवार, राई। यसको सही आन्सर हो गुरुङ। इस्लाम धर्मको धर्मग्रन्थ कुरान हो भने जैन धर्मको धर्मग्रन्थ कुन हो? कैवाला, वचनामृत, बाइबल, त्रिपिटक। यसको सही आन्सर हो वचनामृत। गुरुङ जातिको घरको भित्तामा कोरिने एक प्रकारको चित्रलाई के भनिन्छ? भित्ते चित्र, पुराती चित्र, पौभा चित्र, थान्का। महामुनि वेदव्यासद्वारा रचित महाभारतमा कति पर्व रहेको छ? 12 पर्व, 13 पर्व, 17 पर्व, 18 पर्व। यसको सही आन्सर हो 18 पर्व। डुम्जे कुन जातिले मनाउने पर्व हो? तामाङ, शेर्पा, नेवार, मगर। यसको सही आन्सर हो शेर्पा। कुन जातिमा बच्चा जन्मिसकेपछि मात्रै केटाको वैवाहिक विधि पुरा भएको मानिन्छ? मेचे, लोपा, ल्हेमी, शेर्पा। यसको सही आन्सर हो ल्हेमी। ब्यासी जातिले लगाउने लुगालाई चुङवाला भनिन्छ भने मगरको प्रमुख चाडलाई के भनिन्छ? देवाली, चैती, माघी, लोसार। यसको सही आन्सर हो चैती। लिम्बू जातिले वर्षमा एकपटक पितृहरूको लागि गर्ने पूजालाई के भनिन्छ? तोङसिङ, हिमासङ, यालाङमा, तखेवा। यसको सही आन्सर हो तोङसिङ। झेजिया नाच मैथिली समुदायमा प्रचलित छ भने घाटो नाच कुन जातिमा प्रचलित छ? मगर, नेवार, गुरुङ, थारू। यसको सही आन्सर हो गुरुङ। कर्म धर्मा नाच कुन जातिमा प्रचलित रहेको छ? झाँगड, राजवंशी, मेचे, थारू। यसको सही आन्सर हो झाँगड। थारू जातिको मुख्य पर्व कुन हो? तिहार, माघी, भदौरे, बन्दुनी। यसको सही आन्सर हो माघी। देउडा नाच सुदूरपश्चिममा प्रचलित रहेको छ भने कौडा नाच कुन जातिमा प्रचलित रहेको छ? नेवार, राई, मगर, शेर्पा। यसको सही आन्सर हो मगर। सिरुवा पर्व थारू जातिले मनाउँछ भने वाह पर्व कुन जातिले मनाउँछ? सतार, धिमाल, थारू, मैथिली समाज। यसको सही आन्सर हो सतार। तोरनन्ह चाड कुन जातिको महान चाड हो? नेवार, थकाली, मगर, सतार। यसको सही आन्सर हो थकाली। सिस्नो खोसाखोस गर्ने पर्वलाई भदौरे पर्व भनिन्छ भने यो कुन जिल्लामा प्रचलित रहेको छ? डोल्पा, पाल्पा, पर्वत र बागलुङ। राउटे जातिको मानिसले पाएको सरकारी जागिर कुन हो? खरदार, बनहेरालो, बनपाले, सुब्बा। यसको सही आन्सर हो बनहेरालो। पूजा गर्दा घन्टी उत्तानो पारेर बजाउने जाति कुन हो? राउटे, चेपाङ, लामा, डोल्पो। यसको सही आन्सर हो डोल्पो। योगशास्त्रका प्रवर्तक पतञ्जलि हो भने यजुर्वेदको रचयिता को हुन्? भरतमुनि, धनवन्तरी, गौतम ऋषि, कपिल। यसको सही आन्सर हो धनवन्तरी। महर्षि वाल्मीकिद्वारा रचित रामायणमा कतिवटा काण्ड रहेको छ? 6 काण्ड, 7 काण्ड, 8 काण्ड, 9 काण्ड। यसको सही आन्सर हो 7 काण्ड। ऋषि दुर्वासा रिसाहा भए जस्तै दधीची के हो? ज्ञानी, धनी, दानी, गरिब। यसको सही आन्सर हो दानी। गौतम बुद्धको जन्म कहिले भएको थियो?
ईसापूर्वक 564, ईसापूर्वक 566, ईसापूर्वक 563, ईसापूर्वक 567। यसको सही आन्सर हो ईसापूर्व 563। हनुमानका पिता पवन हुन् भने माता को हुन्? अञ्जली, तारा, वसुन्धरा, रचना। यसको सही आन्सर हो अञ्जली। अन्धा धृतराष्ट्रलाई महाभारतको युद्धको सम्पूर्ण विवरण सुनाउने व्यक्ति को थिए? भीष्म, सञ्जय, विदुर, द्रोणाचार्य। यसको सही आन्सर हो सञ्जय। सिख धर्मका प्रवर्तक को थिए? महात्मा जोरास्टर, हजरत मुसम, गुरु नानक, महावीर जैन। यसको सही आन्सर हो गुरु नानक। इसाई धर्मको धर्मग्रन्थ बाइबल हो भने धर्म प्रवर्तक जिसस क्राइस्टको मृत्यु कहिले भएको थियो? सन् 40, सन् 36, सन् 50, सन् 30। यसको सही आन्सर हो सन् 30। जैन धर्मको धार्मिक स्थल कुन हो? मन्दिर, अग्नि मन्दिर, विहार, मस्जिद। यसको सही आन्सर हो अग्नि मन्दिर। गौतम बुद्धको जन्मस्थल लुम्बिनी हो भनी पत्ता लगाउने व्यक्ति को हुन्? Edmund Halley, Anton Euler, John Antohelli. यसको सही आन्सर हो एन्टोन युहरर। सर्वप्रथम चीन जाने बौद्ध भिक्षु को हुन्? बुद्धभद्र, बुद्धचित्त, कन्थक, राहुल। यसको सही आन्सर हो बुद्धचित्त। गौतम बुद्धको जन्म लुम्बिनीमा भएको थियो भने मृत्यु कहाँ भएको थियो? बोधगया, सारनाथ, कुशीनगर, लुम्बिनी। यसको सही आन्सर हो सारनाथ। गौतम बुद्धको श्रीमती यशोधराको अर्को नाम के थियो? गोपिका, राधा, गोपी, गोपा। यसको सही आन्सर हो गोपा। जिब्रो यस्तो छुरी हो जसले रगत ननिकाली काट्न सक्छ। यो भनाइ कसको हो? सुकरात, गौतम बुद्ध, अरस्तु, गुरु नानक। यसको सही आन्सर हो गौतम बुद्ध। बुद्धले बुद्धत्व प्राप्त गरेको बेला खीर पकाएर खुवाउने महिला को थिइन्? सुजता, प्रजापति, गोपा, महामाया। यसको सही आन्सर हो सुजता। अर्जुनको धनुलाई गाण्डीव भनिन्छ भने कर्णको धनुलाई के भनिन्छ? पिनाक, सारङ्ग, विजय, मदती।
यसको सही आन्सर हो विजय। कुरु वंशको कुलवधू द्रौपदीको चीरहरण कसले गरेको थियो? जयद्रथ, दुशासन, दुर्योधन, युयुत्सु। यसको सही आन्सर हो दुशासन। शकुनी कसको मामा थिए? पाण्डव, कौरव, कृष्ण, जयद्रथ। यसको सही आन्सर हो कौरव।